केही मिठा बात गरौँ।
हजुरको बोयफ्रेन्डले के गर्दै हुनुहुन्छ?
बोयफ्रेन्ड नै हुनुहुन्न।
ऐना हेरेर गर्नुभएको छैन र?
ऐना त हेर्छु नि, कति धेरै हेर्छु मैले, जति सायद ऐना कसैले हेर्दैन होला।
अनि कहिलेकाहीँ वाइन पिएर मात्नु भएको छ?
मा ड्रिङ्क नै गर्दैन मैले। जेन्ट्स त मलाई दुईजना मनपर्छ। तिजै आयो तिजैको चटारो, तिजै आयो तिजैको चटारो, अरू भन्दा मायाकै झटारो, जिरो फिगर छिनेको कम्मर, कम्मर हे कम्मर, मै हुँ सोल्टी नाच्ने एक नम्बर।
दिदी भनेर मन पराउनु भएको कि स्वरै मन परेर, प्रतिभा मन परेर?
आफ्नो दिदी भएपछि त जस्तो भए पनि मनपर्छ। अहिले बजारमा कस्तो राम्रो गीत ल्याउनु भएको छ, नक्कले भेनाजु खै त मलाई जाली रुमाल।
फोन फिल्महरू हेर्नु भएको छ?
फिल्म
मोबाइलमा हेर्नु भएको छ?
के भन्न खोज्नु भएको?
त्यो हुन्छ नि अलि एक्लै एक्लै हेर्ने, लाज लागेर हेर्ने खाले।
हजुरले अलिक क्लियर गरेर बुझाइदिनु न पहिला। तिज गीतपछि म एउटा गीत ल्याउँदैछु।
केही मिठा बात गरौँ।
मुनार टिभीको प्रस्तुति कार्यक्रम केही मिठा बात गरौँ को यो श्रृङ्खलामा नमस्ते अभिवादन भन्न चाहन्छु। म प्रहलाद सुवेदी र आज हामीसँग केही मिठा बात गर्न लागि प्रतिभाशाली जिरो फिगर गायिका शर्मिला रायमाझी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दाई। अनि कार्यक्रम केही मिठा बात गरेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव अनि आदरणीय बुबा आमा दिदीबहिनी दाजुभाइ सबैमा म लोक तथा दोहोरी गायिका शर्मिला रायमाझीको तर्फदेखि हार्दिक नमस्ते।
जिरो फिगर छिनेको कम्मर, मै हुँ सोल्टी नाच्ने एक नम्बर गायिका आफैले हेरेर बनाउनु भएको गीत कि कसैले लेखिदिनु भएको?
हजुर,
हजुरको यो बनोटलाई, सुन्दरतालाई हेरेर
यो त म आफै आफै पनि त्यस्तै गीत अनुसारको छु होइन, अनि त्यसैमा मेलखानी म बनाइदिनु भनेको
मोडलिङ पनि आफै गर्नुभएको छ यसमा,
छैन।
गीत गाउनु भएको?
मेरो आफ्नै बहिनी अनि आरुषि मगर अनि महेन्द्र गौतमले गर्नुभएको छ।
ए, यसलाई सफलताको शुभकामना र हिन्दू नारीहरूको महान साङ्गीतिक चाड तिजको पनि शुभकामना सम्पूर्ण दर्शकहरूलाई पनि।
Thank you. हजुर, thank you दादा।
शर्मिला रायमाझीको यो कोसेली अवश्य पनि यहाँहरूलाई मनपर्नेछ र मनपर्ने क्रममा रहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। के छ त हालचाल, दिनचर्या?
ठिकै छ, यस्तै गीत अब निरन्तर लाग्ने विचारमा।
पहिलो कोसेली तिजबाट सुरु गर्नुभयो है, अवश्य पनि यहाँको यात्रा साङ्गीतिक चाडबाटै सुरु गर्नुभयो, लामो समयसम्म चल्छ भन्ने हामीलाई विश्वास छ, हाम्रो शुभकामना पनि छ।
हजुर एकदमै। हजुर, Thank you.
अनि सङ्गीत क्षेत्रमा प्रवेश गर्नुमा यहाँको पारिवारिक प्रेरणा, साथीभाइ, अग्रज केले प्रभाव पार्यो यहाँलाई र यो क्षेत्रमा प्रवेश गर्नुभयो?
यो क्षेत्रमा त म सानैदेखि एकदम गीत मन पर्थ्यो अनि स्कुल लाइफमा पनि म गीत गाउने ओर्ने गर्थेँ होइन। कहीँ कम्पिटिसन भयो भने भाग लिन जाने, सानैदेखि गीत गुनगुनाउने गर्थेँ। अनि बिस्तारै बिस्तारै काठमाडौँ बहिनीहरू थियो, बहिनी मोडलमा खेल्थ्यो अनि मलाई पनि एकदम गायिका बन्ने इच्छा जाग्यो।
हजुर,
काठमाडौँमा आएँ अनि दोहोरीमा जब गर्न थालेँ पहिला त। अनि दोहोरीमा जब गर्दा गर्दै मेरो गीत हजुर एल्बम गर्न मन लाग्यो अनि स्टार्ट गरेँ।
भनेपछि दोहोरी साँझबाट सुरुवात भयो यहाँको साङ्गीतिक यात्रा। एकदम यहाँलाई धेरै धेरै शुभकामना, अल the best भन्न चाहन्छौँ।
हजुर,
अनि बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त अब गाउँमा जन्मेको, मेरो गाउँ चाहिँ अर्घाखाँची होइन, अर्घाखाँचीमा त्यही हो बाल्यकाल त अब।
बसोबास चाहिँ बटौलीतिर, मैले बटौली भनेर सुनेका छौँ, बुटौल।
बटौली। हजुर, अहिले चाहिँ अर्घाखाँचीतिर छोडेरै बटौलीतिर।
काठमाडौँको बसाइँ सङ्गीत कर्ममै बितिरहेको छ बिहानदेखि साँझसम्म, दोहोरी साँझमा गाउनुहुन्छ।
हजुर एकदमै एकदमै। पहिला पहिला त गाइएको थियो, अहिले भर्खर छोड्दै गरेँ।
के सिक्नुभयो दोहोरी साँझबाट? यहाँको सिकाइलाई कतिको उर्वर बनायो दोहोरी साँझको प्लेटफर्मले?
दोहोरी साँझले मलाई धेरै अगाडि बढ्ने हौसला दियो होइन। म जब त्यो दोहोरी स्टेजमा चढ्थेँ, दोहोरीमा स्टेज चढुन्जेल मलाई दोहोरी गाउनै आउँदैन थियो।
मलाई त्यहाँ धनमाया सरू भन्ने दिदीले एउटा मौका दिनुभएको पहिलोचोटि, अनि त्यही दोहोरीबाटै सफलता पाएँ।
हजुर,
अनि गाउँदा गाउँदै करण न्यौपाने भन्ने दाई, जसको लय शब्द मेरो जिरो फिगरमा रहेको छ, उहाँले गीत राम्रो छ एउटा एल्बम गर भन्नुभयो।
एकदम हजुर,
उहाँको हौसलाले म अगाडि बढेको पनि भन्दा हुन्छ। म करण न्यौपाने करण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै करणजीलाई पनि thank you भन्न चाहन्छौँ। यस्ता राम्रा प्रतिभाहरूलाई अवश्य पनि सहयोगी हातहरू भेटिन्छन् र कसै न कसैको साथ सहयोग बिना एक्लै हिँड्न पनि गाह्रो छ।
एकदमै हजुर
यहाँको यात्रा पनि अवश्य लामो समयसम्म चल्नेछ भन्ने विश्वास छ हामीलाई।
हजुर।
एक टुक्रा तिजको यो हजुरको यो जिरो फिगर सुनाइदिनु न हाम्रो दर्शकहरूको लागि।
सुनाउनु हजुर।
हजुर,
तिजै आयो तिजैको चटारो, तिजै आयो तिजैको चटारो, अरू भन्दा मायाकै झटारो, जिरो फिगर छिनेको कम्मर, कम्मर हे कम्मर, मै हुँ सोल्टी नाच्ने एक नम्बर। धन्यवाद।
गाउन पनि एक नम्बरै हुनुहुँदो रहेछ, शुद्ध स्वर
होइन, गाउन त खासै आउँदैन, पहिलोचोटि अब कस्तो भएको छ त्यो त हजुरहरूले भन्ने कुरा, दर्शकहरूले मन पराइदिनु पर्यो।
होइन। सिक्ने क्रममा आखिर शिक्षाको यात्रा पनि कखराबाटै सुरु हुन्छ।
हजुर एकदमै।
सिक्दा सिक्दै गर्दा गर्दै जान्ने कुरा न आखिर एउटा बालक जन्मिन्छ, बिस्तारै हिँड्छ, लड्छ, फेरि उठ्छ।
हजुर
सङ्घर्षले अनुभवले पनि धेरै सिकाउँछ। जस अवश्य पनि यहाँको यो सिकाइ यात्रा जारी रहोस्।
हजुर, thank you.
अनि परिवारको पनि फुल सपोर्ट छ यहाँलाई।
एकदमै मेरो परिवार चाहिँ सबै यही क्षेत्रमा नै हुनुहुन्छ है। बुवा मम्मी त हुनुहुन्न, तर मेरो दिदी दाई बहिनीहरू सबै यही क्षेत्रमा हुनुहुन्छ। त्यसले पनि मलाई एकदम अगाडि बढ्न अलिक सपोर्ट छ।
पुरै फ्यामिली नै कलाकारमय, कलामय, सङ्गीतमय रहेछ।
हजुर एकदमै।
तपाईँहरू त सायद कुराकानी पनि गीतबाटै गर्नुहुन्छ होला, दोहोरीबाटै गर्नुहुन्छ होला है।
कति बेला त त्यस्तै पनि हुन्छ।
एकदमै यो दुर्लभ संयोग पनि हो।
हजुर
यस्तो भयो भने सपोर्ट पनि रहन्छ, केही कुरा सिक्न पनि हुन्छ।
हजुर,
जस्तो हरिमाया रायमाझी यहाँको दिदी, विशाल रायमाझी भाइ, ए दाई,
मेरो एकदम दिदी, हजुर दाई, हजुर बहिनी एलिना रायमाझी मोडल खेल्छ ऊ, दाई दिदी सिङ्गर
भनेपछि नेपाली गीत सङ्गीतमा यो रायमाझी परिवारको सम्पूर्ण प्रतिनिधित्व चाहिँ राम्रोसँग देखिएको छ भनौँ।
एकदम। हजुर।
अनि अरू गीत सङ्गीत अलावा अरू केमा छ रुचि यहाँको? पढाइ
पढाइ त अब मैले उतै बुटोलतिर पढेको, यतै अब कलेज जोइन हुने भर्खर भर्खर काठमाडौँमा आएको छु, यतै जोइन हुने विचार छ।
कुन लेभलमा भन्नु मिल्छ?
अहिले नभनौँ क्यारे होइन, सबैको सामु भन्नुहुन्न, आफ्नो पढाइ भने गोप्य लुकाउनु पर्छ अरे के।
के फरक हो र नराम्रो काम पो लुकाउने, तपाईँले पढेको शिक्षा आर्जन गरेको कुरा त भन्नु।
होइन होइन, भनौँला नि, बल्ल स्टार्ट त हुँदैछ।
ठिक छ, कुनै दिन भन्नु होला फेरि।
हजुर
तपाईँको चाहिँ शैक्षिक यात्रा पनि सफल रहोस्।
Okay, thank you.
फिल्महरू कतिको हेर्नुहुन्छ?
फिल्म हेर्छु एकदमै, पुरानो फिल्महरू धेरै हेर्थेँ।
पुरानो फिल्म मान्छे त नयाँ हुनुहुन्छ,
मान्छे त नयाँ हो, पहिला पहिला सानोमा हेर्थेँ, अहिले त त्यस्तो रुचि लाग्दैन खासै।
सानो सानोमा हेर्नुहुन्छ।
पहिला त एकदम हो म त।
लोकदोहोरीप्रतिको मायालाई लिएर यहाँसम्म आइपुग्नुभयो, अझ अगाडि बढ्दै हुनुहुन्छ।
लोकदोहोरी। हजुर।
कुनै यस्तो छ गीतहरू हजुरलाई एकदम मन परेको, जुन गीतले गर्दा यो क्षेत्रमा लाग्न प्रेरणा ऊर्जा मिलेको, मोटिभेसनल टाइपको सङ हुन्छ नि कुनै?
मलाई वास्तवमा मनपर्ने त टिपिकल टाइपका गीतहरू होइन, तर पहिलाको पुरानो गीत चाहिँ एउटा बिमल कुमारी दिदीको एकदम मनपर्छ।
हजुर, एउटा सुनाउन सक्नुहुन्छ?
आउन त खासै आउँदैन, त्यही पनि प्रयास गर्छु।
अवश्य।
जति सुकै लाए नि गुण त लाए नि गुण त, पराई आफ्नो के सक्थ्यो हुन त, मर्छु बाँच्दैन जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दैन।
यस मान्छे जिरो फिगर भयो भने पुरानो गीतहरू पनि बिर्सिनु भएको रहन्छ, खुसी लाग्यो।
हजुर एकदमै मन पर्थ्यो होइन, गाउन त खासै जान्दिनँ तर मन पर्ने भएर दिमागमा रहिरह्यो
मिठो गाउनुहुन्छ त, मिठो गाउनुहुन्छ त।
हो र। Thank you.
अवश्य पनि हाम्रो दर्शकहरूले पनि इन्जोय गर्नुभएको छ होला।
हजुर
अझै सिक्नुहोस्, अझै एल्बमहरू गर्दै जानुहोस्। अवश्य पनि यहाँको प्रतिभा अझ निखारिनेछ, हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो हुनेछ भन्ने हाम्रो अपेक्षा छ, हाम्रो विश्वास छ।
हजुर
अन्य सङ्गीत अलावा पढाइ, सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ।
हजुर, एकदमै।
के छ त जिन्दगीमा सफल गायिका भन्ने प्रण लिएर आउनुभएको छ?
अब त एकदमै यही निरन्तरमै अगाडि बढ्ने मेरो इच्छा छ।
कतै औपचारिक ज्ञान शिक्षा लिनुभएको छ कि छैन सङ्गीतको?
केही महिना भन्दा पनि थोरै त्यो उसमा सिकेको के भोकल सिकिरहेको थिएँ। अब के भन्छ, मूर्छना कला केन्द्र पुतली सडक मनोज राउत दाइकोमा सिकेँ।
कहाँ सिक्नुभएको?
हिजो आज गएको छैन।
किन छोड्नुभयो त?
हल्का यो तिजको रमझमले अलिअलि बिजी भएर जान्छु फेरि निरन्तर केही दिनपछि।
अवश्य पनि सिक्नु होला, सिकेर आउनु होला।
हजुर
यहाँ भएको गड गिफ्टेड ट्यालेन्ट त छँदैछ, त्यसलाई अझै माझ्दा निखार्दा अवश्य पनि झन् राम्रो हुनेछ, अझ राम्रो स्वर हुनेछ, स्वरले निखारता पाउनेछ र अवश्य पनि यहाँले गाएका गीतहरू अझै अजम्बरी र अझै राम्रो हुनेछन् भन्ने हाम्रो कामना छ, शुभकामना छ।
हजुर, thank you.
केही मिठा बात गरौँ।
र हामी यो औपचारिक गफ सँगसँगै केही अनौपचारिक गफ पनि गर्ने गर्छौँ यस कार्यक्रममा।
ओके.
हजुरको बोयफ्रेन्डले के गर्दै हुनुहुन्छ?
बोयफ्रेन्ड नै हुनुहुन्न,
यति राम्री मान्छे पनि बोयफ्रेन्ड छैन होला र? झुटो
मान्छे मात्र राम्री कसैले पत्याउन अहिलेसम्म खै कसैले स्टार्टै गरेको छैन।
हजुरलाई हेरिरह्यो भने त सायद गीत फुर्ला जस्तो लाग्छ, कविहरूले गीतकारहरूले गीत कोर्लान् जस्तो लाग्छ। ऐना हेर्ने गर्नुभएको छैन र?
ऐना त हेर्छु नि, कति धेरै हेर्छु मैले, जति सायद ऐना कसैले हेर्दैन होला। राम्री त छैन तर ऐना हेर्न चाहिँ एकदम रुचि आउँछ।
कतिचोटि हेर्नुहुन्छ? कतिचोटि हेर्नुहुन्छ दिनमा?
ऐना हेर्छु म, धेरै नै हेर्छु। रुममा भयो भने खालि ऐना नै हो।
ऐनाले त झुटो बोल्दैन भन्छन् नि, लजाउनुहुन्छ एक्लै?
लजाउनु? अह, लजाउनु
अनि कहिलेकाहीँ वाइन पिएर मात्नु भएको छ?
मा ड्रिङ्क नै गर्दैन मैले।
ओहो, राम्रो बानी, नपिउनु राम्रो होस्,
Thank you. खाँदिनँ, मलाई मन पर्दैन त्यस्तो त्यस्तो।
शुभेच्छा छ।
हजुर।
जस्ट रमाइलो लागेको प्रश्न गरेको। यहाँलाई मनपर्ने लोकदोहोरी मोडल मेल अथवा भिडियो खेल्ने भोलि हजुरलाई प्रस्ताव आयो भने कोसँग काम गर्न चाहनुहुन्छ, अभिनय गर्न चाहनुहुन्छ?
लोकदोरी मोडल? म त्यस्तो मोडल त खेल्दिनँ।
मनपर्ने त कोही होला नि, को हुनुहुन्छ?
मनपर्ने त छ। लेडिज कि जेन्ट्स?
जेन्ट्सै कुरा गरौँ, हजुर लेडिज हुनुहुन्छ,
जेन्ट्स त मलाई दुईजना मनपर्छ।
को को हो?
एउटा हाम्रो एकदम मेरो मनको दाइ होइन, शिवम पोखरेल भइहाल्नुभयो। अनि अर्को चाहिँ हो साह्रै राम्रो हुनुहुन्छ।
एकदमै मेरो पनि फेभरेट एक्टर हो भाइ।
अनि अर्को चाहिँ महेन्द्र गौतम।
दुवैजना उत्तिकै राम्रो ट्यालेन्टेड हार्डवर्किङ हुनुहुन्छ।
हजुर।
गायिका चाहिँ यहाँलाई मनपर्ने?
गायिका कसलाई रोज्नु? गायिका एउटा मेरो दिदी भइहाल्नु भयो होइन, हरिमाया राईमाझी।
दिदी भनेर मन पराउनु भएको कि स्वरै मन परेर, प्रतिभा मन परेर?
आफ्नो दिदी भएपछि त जस्तो भए पनि मनपर्छ। अहिले बजारमा कस्तो राम्रो गीत ल्याउनु भएको छ, नक्कले भेनाजु खै त मलाई जाली रुमाल।
होइन, मैले सुन्छु, मैले पनि चिन्छु उहाँलाई, राम्रो गायिका हुनुहुन्छ।
सुन्नुभयो हजुरले?
दिदी भएको कारणले मन पराउनु भएको त होइन नि मात्र भन्न खोजेको,
होइन खै अब कलाकारमै राम्रो लाग्छ एकदम।
कला नै मनपर्छ है।
अनि अर्को चाहिँ प्रीति आले मनपर्छ एकदम।
ए, अनि कहिलेकाहीँ झुक्किएर यसो साथीभाइको ललैमा लागेर फोन फिल्महरू हेर्नु भएको छ? मोबाइलमा हेर्नु भएको छ?
फिल्म के भन्न खोज्नु भएको?
त्यो हुन्छ नि अलि एक्लै एक्लै हेर्ने, लाज लागेर हेर्ने खाले भिडियोहरू फिल्महरू हेर्नु भएको छ कहिले?
हजुरले अलिक क्लियर गरेर बुझाइदिनु न पहिला।
पोर्न मुभीहरू कहीँ हेर्नु भएको छ झुक्किएर?
के मुभी?
पोर्न
त्यो पोन भनेको के हो? कहिले नसुनेको शब्द।
शब्द नै सुन्नु भएको छैन, राम्रो।
नै छैन।
अनि झुट कतिको बोल्नुहुन्छ
झुट? त्यस्तो त बोल्दिनँ, परेको खण्डमा बोल्न पनि कुनै कुनै बाध्यता आउँछ।
कहिलेकाहीँ?
हजुर।
फोनमा चाहिँ
फोनमा पनि बोल्छु कहिले कहिले।
गिल्टी फिल हुन्छ कि हुँदैन? नबोल्न पाएको भए हुँदैन, किन बोलेछु जस्तो हुन्छ कि हुँदैन?
पछि हुन पनि सक्छ कुनै कुनै।
हजुर, भएको छ कि छैन आजसम्म?
हुन्छ, छ एकदम।
छ। अवश्य पनि झुट बोल्नु राम्रो होइन, तर कहिलेकाहीँ थोरै जाममा छु अथवा कहीँ कतै छु भनेर है हामी नचाहेर पनि धेरै झुट बोलिरहेका हुन्छौँ।
एकदम यो चाहिँ एकदम ठिक हो। कहिले काहीँ होइन जाँदा जाँदै यत्न आइसक्यो भनेर पनि कहिले कहिले रुममै हुन्छु म। त्यस्तो चाहिँ हुन्छ।
कुर्ने मान्छेलाई चाहिँ साह्रै पीडा भएको हुन्छ है।
गाली गर्छन् पछि त एकदम।
ठिक छ, अब चाहिँ यहाँ पनि नबोल्नु होला झुट, हामी कोही पनि बोल्ने छैनौँ, प्रण गरौँ, झुट बोल्नु राम्रो पनि होइन।
त्यस्तो नराम्रो काममा त कहिले पनि बोल्दिनँ एकदम।
अब सामान्य झुटहरू जिन्दगीमा बोलिन्छ, ती पनि नबोल्दा अझ जिन्दगी सुन्दर हुन्छ।
हुन्छ, अब प्रयास गर्छु त्यही पनि।
सत्य बोल्नुको आफ्नै मजा छ होइन?
एकदम।
ठिक छ, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई भन्दा पनि हजुरहरूलाई झन् यति धेरै धन्यवाद। मेरो यो कला भर्खर नयाँ गायिका पनि हुँ होइन, दर्शकहरूको माझमा पुऱ्याउँदा यति गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद।
भोलिका दिनमा शर्मिला रायमाझीले अवार्ड उचाल्दै गरेको, त्योभन्दा पनि अझ माथि लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउँदै गरेको र नेपाली सङ्गीत भण्डार चाहिँ यहाँको कारणले गर्दा अत्यन्तै ओजस्वी भएको भरिएको देखिने हाम्रो चाहना छ।
हजुरको आशीर्वादै लागोस्।
अवश्य पनि हामीलाई र हाम्रो दर्शकहरूलाई यहाँले निराश बनाउनु छैन भन्ने हाम्रो अपेक्षा छ। समयको लागि धन्यवाद। यहाँको सँगको बसाइ भलाकुसारी मिठो रह्यो।
Thank you.
अन्तमा जाँदा जाँदै मैले सोध्न छुट्याए जस्तो यहाँलाई केही भनौँ भनौँ लागेको त्यो प्रश्न दाइले गरिदिई गयो हुन्थ्यो जस्तो लागेको केही छ भने दर्शकहरूलाई प्लिज।
अहिले त होइन, यो तिज गीतपछि म एउटा गीत ल्याउँदैछु, हजुरहरूलाई त्यो सुनाउन चाहन्छु कि भन्ने मेरो मनमा लागेको। हजुरले सोध्दै सोध्नु भएन, कति बेला सोध्नुला भनेर बसिरह।
बुद्धि हेर्नु मेरो फटक्कै बिर्सेछु, त्यही भएर त हजुरलाई सोधेको नि। एक टुक्रा हाम्रा सम्मानित दर्शकको लागि।
खासै राम्रो त छैन होइन, मैले आफै लय शब्द गराएको, हजुरहरूले मन पराइदिनु भयो भने मात्र म बजारमा ल्याउँछु भन्ने आशा छ। कस्तो छ हजुरहरूले सुझाव दिनुपर्छ, म थोरै सुनाइदिन्छु।
अवश्य।
ढाडे बिरालो नपर्यौ मुसा खेलाइ खाने, हे ढाडे बिरालो नपर्यौ मुसा खेलाइ खाने, जता जान्छु बाटो छेक्छौ बस्न मलाई गाह्रो भो, प्रभुसँगै हात फैलाउँछु अब कता जाने। भने जोबान म तिमीलाई दिन्न नि, गाह्रो भाछ मूल बाटो हिँड्न नि, ढाडे बिरालो नपर्यौ मुसा खेलाइ खाने, हे ढाडे बिरालो नपर्यौ मुसा खेलाइ खाने, जता जान्छु बाटो छेक्छौ बस्न मलाई गाह्रो भो, प्रभुसँगै हात फैलाउँछु बस्न कता जाने।
ढाडा बिरालोहरूबाट जोगिँदै सङ्गीत यात्रालाई अगाडि बढाउनु होला।
हजुर,
धेरै धेरै शुभकामना छ हाम्रो यहाँलाई, यहाँको यात्रा सफल रहोस्, सुखद रहोस्।
thank you दाइ। हजुर,
हस्त दर्शकवृन्द, चञ्चले सुन्दर र अत्यन्तै ट्यालेन्टेड फेसनेबल जिरो फिगर गायिका शर्मिला रायमाझीसँग यो भलाकुसारी यहाँहरूलाई अवश्य पनि मन पर्यो भन्ने विश्वास साथ आजको बसाइलाई यहीँ सघाउँछौँ।
एकदम।
फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुनेछ। नमस्ते।
केही मिठा बात गरौँ।